जसले थाहा छैन नेपाल भनेको चाहिँ कुन ठाउँ हो भनेर जुन मान्छेहरू यस्तो सोध्छन् उनीहरूले चाहिँ लागोस् कि अनि नेपाल पनि ठाउँ छ, त्यसमा यस्तो यस्तो प्लेयरहरू छन् भनेर चाहिँ चिनन् भन्ने चाहिँ मेरो सपना छ। र म स्ट्रङ हुने भनेको मेरो मामुलाई हेरेर हो।
आमाको तुलना कसैसँग पनि गर्न सकिँदैन।
सबै स्टुडेन्टको एउटा कसै कसैको ड्रिम हुन्छ होला, I think म्याक्सिममको हुन्छ कि आफूले पढेको स्कुलबाट सम्मान पाऊँ भन्ने चाहिँ धेरैको ड्रिमै हुन्छ यो स्टुडेन्टको।
चैतन्य नमस्कार, म कटक बहादुर सिंह, यो विद्यालयको निर्देशक। हामी आज चैतन्य संवादको नयाँ श्रृङ्खलामा छौँ। हरेक दिन हामीले यो विभिन्न समाजका विभिन्न आयामहरूसँग जोडिएका व्यक्ति विषयहरूमा हामी चैतन्य संवादको श्रृङ्खला अगाडि बढाइरहेका छौँ। त्यसै सन्दर्भमा आज हामी आजको यो एपिसोडमा हाम्रो विद्यालयका पूर्व विद्यार्थी, नेपालको U19 महिला विश्वकप क्रिकेट टिमको एकजना सदस्य, जो हाम्रो देशको एउटा गौरव, तीलाई आजको यो कार्यक्रममा अतिथिमा निम्त्याएको छु। उहाँ यो विद्यालयको पूर्व विद्यार्थी स्नेहा महरा, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
अनि सन्चै हुनुहुन्छ?
हजुर,
अब चैतन्य पाठशालाको पूर्व विद्यार्थी, यो विद्यालयको एउटा 2 दशकभन्दा लामो शैक्षिक इतिहास रहेको छ, साइनिङ स्टार स्टोन ब्रिज, अनि आज हामी चैतन्य पाठशालामा छौँ। यो विषयसम्म आइपुग्दा तपाईँ एउटा यो विद्यालयको नर्सरी कक्षादेखि आफ्नो शिक्षा हासिल गरेको विद्यार्थी, त्यसैले आफ्नो शिक्षाको बाल्य अवस्था, आफ्नो विद्यार्थी जीवनको बारेमा सहित आफ्नो अनुभव भन्नुहोस् न।
मैले चाहिँ सानैदेखि नर्सरीदेखि 10 क्लाससम्म चाहिँ यही स्कुलमै नै पढ्दै आइरहेको हो।
हजुर
पहिला स्टुडेन्टमा पढ्थेँ, अब त्यो अहिले आएर चैतन्य पाठशाला भएको छ।
हजुर,
म चाहिँ सानोदेखि अलिकति चञ्चले त्यस्तो टाइपको मान्छे स्टुडेन्ट हो।
हो
अनि हाम्रो चाहिँ सानोदेखि स्कुलमा चाहिँ I think अहिलेसम्म पनि छ डिसिप्लिनलाई बढी प्रायोरिटी दिने, अनि जो चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ लाइफलाई चाहिँ अलिकति गुड वेमा लग्नलाई चाहिँ म त्यस्तो लाग्छ।
हो, एकदम राम्रो हो। तपाईँले आफ्नो कुरालाई भनिहाल्नुभयो नानीले, जस्तो सानैदेखि नै एउटा अनुशासन होइन, जिज्ञासा हुनु स्वाभाविक हो। एउटा चञ्चलता बाल्य अवस्थामा मान्छेमा एउटा चञ्चलता हुन्छ, त्यो स्वाभाविक हो। र त्यसलाई यदि सही डिरेक्सन दिएर एउटा सही मार्गनिर्देशन, असल अभिभावकत्व, शिक्षा, संस्कार सबैले त्यो एउटा वातावरण दियो भने पक्कै पनि एउटा व्यक्ति सफल हुन्छ। पक्कै पनि तपाईँ एउटा विद्यार्थी, एउटा एभरेज विद्यार्थी होइन, आज आएर वर्ल्ड कप होइन, नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको अन्डर 19 टिमको वर्ल्ड कप प्लेयर होइन, तपाईँ एसियन कप खेल्दै विभिन्न र तपाईँ एउटा खेल क्षेत्रमा एउटा करियर बनाइसक्नु भएको छ। पक्कै पनि हामी गौरव गर्छौँ। एउटा विद्यार्थी कुनै पनि एउटा विद्यालयको लागि त्यो एउटा भन्दा ठुलो कुनै पनि गौरवको कुरा हुन सक्दैन। जसरी वर्ल्ड कप भनेको एउटा खेलाडीको सबैभन्दा उच्चतम समय उपलब्धि भनेको वर्ल्ड कप र ओलम्पिक भनेपछि तपाईँ वर्ल्ड कप प्लेयर हुन सफल हुनुभएको छ। नानीको एउटा त्यसमा सपना, सङ्घर्ष र एउटा सफलताको लामो एउटा आफैमा एउटा ऊ छ होइन, एउटा त्यसको अनुभव भनौँ त्यसका। भनेपछि तपाईँ अनि विद्यालयले तपाईँको खेलसँग होइन, खेललाई यहाँसम्म पुर्याउनमा विद्यालयले पक्कै पनि केही न केही होइन, तपाईँ विद्यालयका विभिन्न प्रसङ्गहरू होलान्, विभिन्न प्रेरणाका लागि होइन एउटा घटनाहरू होलान् भने विद्यालय कसरी तपाईँले शिक्षाको त्यो कुरालाई खेलसँग जोड्नुभयो त?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ हामीमा भएको केही एबिलिटी अब सानै हुन्छ, हामीलाई थाहा हुँदैन नि हामीमा के छ, के चिजको खुबी छ भन्ने कुरा चाहिँ त्यो चाहिँ विद्यालयबाट नै थाहा हुन्छ।
हजुर, हो, हजुर, हजुर,
किनकि टिचर एउटा यस्तो चिज हुन्छ, उहाँहरूले चाहिँ इच एन्ड एभ्री स्टुडेन्टको एबिलिटी चाहिँ एब्जर्ब गरेर आउँछ, उसलाई भनिरहेको हुन्छ।
हो,
र हाम्रो गेम हुन्थ्यो स्कुलमा, त्यतिखेर चाहिँ अब मेरो ग्रुपको साथीहरूले चाहिँ प्रायः कोही पनि पार्टिसिपेट नहुने क्या, अनि म पनि तिनीहरू हुँदैन भने म पनि हुन्थेन, खेल्थेन।
हो,
बट सरहरूले चाहिँ अनि स्नेहाले चाहिँ खेल्नुपर्छ है, अलि ज्यान चाहिँ हट्टाकट्टा छ अनि गेमतिर राम्रो हुन्छ तिम्रो, खेल्नुपर्छ भनेर चाहिँ अलिकति उहाँहरूले चाहिँ पुस गर्नुहुन्थ्यो खेल्नलाई चाहिँ।
हो,
अनि हाम्रो कोइन रेस हुन्थ्यो, अनि रनिङ रेस हुन्थ्यो, अनि त्यसमा खेल्दाखेरि चाहिँ अनि मेरो चाहिँ पोजिसन पनि आयो।
ए हजुर, हो,
अनि त्यही भएर चाहिँ आफूमा त्यो क्यापेसिटी रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। अनि त्यो कुरा चाहिँ सरले गर्दा पनि थाहा भयो नि त, उहाँहरूले नै सक्छ भन्ने हिसाबले त पुस गर्नुभयो र मैले खेलेँ पनि, अनि थाहा भयो मलाई म सक्ने रहेछु भनेर। अनि त्यही भएर चाहिँ मलाई चाहिँ कस्तो गेमको पनि त्यही भयो, आफूमा भएको जो क्वालिटी हुन्छ नि त्यो चाहिँ अब यही स्कुलमा पनि मैले खेलेको थिएँ, म सक्छु भनेपछि चाहिँ अब यो पनि सक्छु भन्ने चाहिँ एउटा आफूमा चाहिँ एउटा त्यो पोजिटिभ भाइब आयो।
हो।
त्यही भएर पनि मलाई चाहिँ धेरै नै सजिलो भयो गेम फिल्डतिर जाँदाखेरि चाहिँ।
एकदम राम्रो। पक्कै पनि एउटा विद्यार्थीको लागि होइन त्यो सफल बन्नलाई होइन भविष्यको एउटा सफल व्यक्ति बन्नको पछाडि एउटा विद्यालय, शिक्षक, गुरु गुरुआमाहरूको भूमिका ठुलो हुँदो रहेछ होइन।
हजुर
पक्कै पनि तपाईँलाई अब विद्यालयमा अब होइन विद्यालयले गर्ने अतिरिक्त क्रियाकलापहरू, शुक्रबारका कार्यक्रमहरू होइन, वार्षिक उत्सव, यसमा तपाईँले एउटा आफ्नो प्रतिभालाई पक्कै पनि विद्यालय जीवनमा नै तपाईँ अब्बल देखाइसक्नु भएको हो त्यसमा अभियसली होइन।
हजुर।
भनेपछि गुरुको प्रेरणा एउटा तपाईँको सफलताको पछाडि रह्यो र एउटा पारिवारिक कुरा पनि थियो होला। तपाईँको परिवारको पृष्ठभूमि, परिवारका कुन सदस्यले होइन तपाईँको अभिभावकले कसरी मोटिभेट गर्नुभयो खेल जीवनको लागि?
अब उसरी हामी चाहिँ 3 दिदीबहिनी हो चाहिँ।
हजुर
अनि त्यसमा चाहिँ अब चाहिँ म तिनटैमा म चाहिँ अलिक स्ट्रङ थिएँ कि फिजिकल्ली।
हो, हजुर
अनि त्यसपछि चाहिँ अनि घरमा चाहिँ अब उसरी हाम्रो दाइ भाइ हुनुहुन्न नि त, अनि ड्याडीले चाहिँ उहाँ पुलिसमा हुनाको कारणले चाहिँ अनि डिसिप्लिनलाई चाहिँ अलिकति अनि रुल रेगुलेसनलाई चाहिँ बढी प्रायोरिटी दिनुहुन्थ्यो।
हजुर हजुर हो हो
अनि उहाँले चाहिँ अनि मेरो छोरी यो हट्टाकट्टा चाहिँ अलिकति बलियो छ, यसलाई चाहिँ मैले गेममा हाल्नुपर्छ भन्नुहुन्थ्यो क्या।
हजुर
अनि ड्याडीले चाहिँ गेम खेल्न जाऊँ भन्नुभयो। अनि त्यसपछि हुन्छ ड्याडी भने फेरि ड्याडीले जे भने नि म मान्ने।
हो
अनि मैले हुन्छ ड्याडी भन्दाखेरि चाहिँ नि उहाँले गर्दा नै म क्रिकेटमा गएको हो। अनि त्यतिखेर चाहिँ मलाई थाहा पनि थिएन कि क्रिकेट केटीहरूले नि खेल्छ भनेर, त्यस्तो उहाँ गएको थिएँ ड्याडीले भनेर चाहिँ।
ए
अनि सुरु सुरुमा चाहिँ अलिक अप्ठ्यारो लाग्यो जान पनि। अनि ड्याडीसँग 3 दिन चाहिँ मैले गएको मर्निङमा, अनि म खेलिरहेको हुन्थेँ, अनि ड्याडी चाहिँ अनि उभिनुहुन्थ्यो क्या।
ए हो
अनि अलिकति मलाई पनि यसरी हेर्थेँ ड्याडी हुनुहुन्छ भने खेल्ने। अनि ड्याडी गएपछि चाहिँ म फेरि किन जानुभयो भन्ने, 3 दिन चाहिँ ड्याडीले म सँगसँगै पुरै ट्रेनिङ हुनुसम्म रोक्नुभयो।
ए हजुर।
त्यसपछि चाहिँ साथीहरू बनिसकेपछि चाहिँ आफै आफै जान थालेको।
आहा, कस्तो होइन, त्यही त एउटा व्यक्तिका पछाडिको होइन सहयोगी हातहरू होइन भनेपछि घरमा अब होइन बुवाले होइन तपाईँको डेडीले होइन त्यसरी एउटा खेलको सम्भावना देखेर तपाईँमा देखेको होइन एउटा असल अभिभावकको त्यो प्रेरणा दिनुभयो, हौसला दिनुभयो, समय दिनुभयो होइन, र आज आएर एउटा सफल खेलाडी भएर यसरी समाजमा होइन स्थापित हुँदा पक्कै पनि एउटा असल अभिभावकको भूमिका महत्त्वपूर्ण हुन्छ होइन। त्यसपछि त्यसैले एउटा परिवारको सहयोगी भूमिका होइन आफ्नो बुवा आमाको होइन तपाईँले भनेपछि पक्कै पनि त्यो एउटा महत्त्वपूर्ण भूमिका छ। भनेपछि अब अर्को कुरा, जसरी विद्यालयमा तपाईँले अब आफूले होइन एउटा सफल बन्नको लागि होइन पढाइ त पहिलो प्राथमिकता थियो नै, र खेल र पढाइ र खेललाई कसरी तपाईँले विद्यालय जीवनमा तपाईँ अब यो विद्यालयबाट एसएलसी उत्तीर्ण गर्नुभयो र उच्च शिक्षाको उसमा आउनुहुन्छ होइन, दुइटै कुरालाई सँगसँगै भनेपछि त्यो विद्यालयबाट नै तपाईँले क्रिकेटमा प्रवेश गर्नको लागि होइन कसरी त्यसलाई सँगसँगै लग्न सक्नुभयो त?
म चाहिँ यहाँ 8मा पढ्ने बेला चाहिँ क्रिकेट जोइन गरेको हो मैले।
हजुर,
अनि त्यसपछि चाहिँ अब एसईई दिने बेला त कम्पलसरी डे होस्टेल राख्छ भन्नुभएको थियो सरले, हाम्रो उदय प्रताप सिंह सर हुनुहुन्थ्यो त्यति बेला प्रिन्सिपल, उहाँले चाहिँ कम्पलसरी चाहिँ डे होस्टेल राख्नुभएको थियो।
पहिले प्रिन्सिपल सर। हजुर,
अनि त्यति बेला चाहिँ गेम चाहिँ अलिकति छुट्टै थियो मेरो, नत्र भने 8-9मा हुँदाखेरि चाहिँ अनि म स्कुलदेखि डाइरेक्ट जान्थेँ प्र्याक्टिसमा।
हो
अनि त्यसपछि चाहिँ अनि कहिलेकाहीँ होमवर्क चाहिँ नगर्दाखेरि चाहिँ सरहरू रिसाउनुहुन्थ्यो।
हो,
अनि खै होमवर्क भन्दाखेरि चाहिँ अनि जो जसलाई चाहिँ गेममा अलिकति राम्रो हुन्छ, जसरी अब हजुरले पनि धेरै नै सपोर्ट गर्नुहुन्थ्यो स्टार्टिङदेखि नै, हो राम्रो स्नेहा गेममा जानुपर्छ, अरू अरू साथीहरूलाई पनि लग्नुपर्छ भन्नुहुन्थ्यो हजुरले नि।
हजुर हजुर
अनि त्यसपछि अनि अरू अरू सर पनि हुनुहुन्थ्यो जो प्रायोरिटी दिनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि स्कुलमा चाहिँ सरहरूले पनि राम्रो भन्दाखेरि चाहिँ अनि आफूलाई मैले गलत गरेको छैन, म राम्रै ठाउँमा गएको छु भन्ने चाहिँ फिल हुन्थ्यो।
हजुर,
अनि त्यही भएर पनि अलिकति आफूलाई कन्फिडेन्ट आयो, स्कुलमा पनि सबले राम्रै नै भन्छन्, गेम भनेपछि सबको राम्रो नै माइन्डसेट छ भनेर पनि अनि स्कुल नै जान्थेँ।
हो,
प्लस अनि कहिलेकाहीँ स्कुलमा इम्पोर्टेन्ट क्वेसनहरू इच एन्ड एभ्रिथिङहरू चाहिँ अब दिइराख्ने हुनाले पनि सजिलो भयो मलाई, त्यति गाह्रो चाहिँ भएन।
ए हो, पक्कै पनि। अब हो, यही हो कि एउटा जसले आफ्नो एउटा सपना देख्छ होइन त्यो सपनालाई निरन्तर रूपमा पछ्यायो भने होइन आफ्नो त्यसमा आफ्नो डिटर्मिनेसन अनुसार अब तपाईँले खेल पढाइको साथसाथै खेल एउटा इन्ट्रेस्टको विषय तपाईँ खेल थियो, पक्कै पनि त्यसमा अब हामीले पनि यो विद्यार्थीको आफ्नो चाहनालाई होइन हामीले ती चाहनालाई प्रशस्त रूपमा हामीले उजागर गर्न दिनुपर्छ र त्यसको वातावरण दियो भने पक्कै पनि त्यसले पनि एउटा स्थान पाउँछ भन्ने हाम्रो त्यो सोच हो। पक्कै पनि म तपाईँको त्यो सम्भावनालाई पनि म त्यो सम्झिन्छु होइन, नानी पहिल्यैदेखि नै एउटा क्रिएटिभ होइन, एउटा सृजनशील साहसी, कुनै कुरा पनि बोल्दाखेरि तपाईँमा एउटा निर्धक्कपन होइन, एउटा होइन कुनै पनि एउटा बोल्डनेस के एउटा असल कुराको लागि वकालत गर्ने, बोल्दाखेरि सीमित बोल्ने र करेक्ट बोल्ने त्यो एउटा हो। भनेपछि अब एउटा त्यो लेभलसम्म आफ्नो करियरलाई अगाडि बढाउनमा ती सबै कुराहरूलाई सम्झिँदै गर्दा अब विद्यालयका अतिरिक्त क्रियाकलापदेखि लिएर कक्षा कोठामा हुने शिक्षण पठन पाठन कुराहरू होइन, ती सबैलाई समेट्दा अनि तपाईँले आफ्नो टिममा प्रवेश गर्नको लागि होइन, राष्ट्रिय लेभलको अन्तर्राष्ट्रिय टिमको लागि, नेपाली राष्ट्रिय टिमको सदस्य बन्नको लागि तपाईँले गरेका सङ्घर्षका कुराहरू कस्ता रहे त?
अलिअलि स्ट्रगल त थियो, धेरै नै थियो भनौँ होइन, अलिअलि नै धेरै नै स्ट्रगल थियो।
हजुर हजुर
अनि त्यसपछि चाहिँ आफूमा चाहिँ आफू चाहिँ काम भएर बस्नुपर्छ भन्ने कुरा चाहिँ सिकेँ मैले।
हजुर
किनभने चाहिँ अब हामीमा त्यो सहन शक्ति जब हुँदैन नि, हामी सक्सेसलाई छुन सक्दैनौँ जस्तो मलाई लाग्यो कि।
हजुर हो
मैले चाहिँ यो हाम्रो 19को गेममा चाहिँ धेरै नै प्यासन भएर चाहिँ खेलेँ मैले होइन।
हजुर
अनि म्याचेसहरू भयो, प्र्याक्टिसमा पनि है हामीले चाहिँ जुन जति कुराहरू पनि लागू गर्छौँ नि, अब प्रायःको थिङ्किङ कस्तो हुन्छ भन्दाखेरि चाहिँ इभन सानो मान्छेले पनि के भन्दाखेरि चाहिँ यो सानो मान्छे यसको सुन्नु हुँदैन भन्छ नि, बट त्यो सानो मान्छेले पनि के राम्रो कुरा भनिरहेको छ भने चाहिँ ए त्यो कुरा चाहिँ आफूले वर्क गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ।
हजुर हो
अब इभन गेमको फिल्डमा पनि हाम्रो कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ अब गेममा त सिनियर जुनियर होला, बट जो मेन्टल्ली हुन्छ नि हाम्रो एजुकेसनको लेभलमा चाहिँ होइन, अनि त्यो चाहिँ अब कसमा बढी छ भन्ने हुन्छ कि, त्यसलाई नै मान्यता प्रायोरिटी मिल्छ धेरै होइन।
हो हजुर हजुर।
अनि
त्यो तपाईँले सङ्घर्ष गर्दै अब होइन आफूले कसरी एउटा क्रिकेटको टिममा पर्नको लागि पछाडिका होइन धेरै सङ्घर्षहरू कि आफ्नै भित्र पनि एकअर्कासँग प्रतिस्पर्धीसँग धेरैसँग उछिन्नुभयो होइन, आफ्ना कयौँ कुराहरू अब टिममा पर्नु नपर्नु एउटा त्यो मलाई लाग्छ त्यो धेरै ठुलो कुरा हो होइन।
त्यो अब सुरुमा चाहिँ अब हाम्रो 19 हुँदाखेरि चाहिँ अब जिल्ला स्तरीय भएको थियो।
हो हजुर
त्यतिखेर चाहिँ अब फर्स्ट टाइम मैले चाहिँ सुदूरपश्चिमको अन्डर 19को क्याप्टेन भएको थिएँ कि त्यतिखेर।
हो
अनि I think मेरो स्टार्टिङदेखि नै अलिकता लिडरसिपवाला चाहिँ त्यो बिहेभियर थियो कि, I थिङ्क स्कुल लेभलदेखि नै थियो।
हो
किन भनेपछि स्कुलमा पनि कहिलेकाहीँ भोलिन्टियरहरू बन्नुपर्छ भनेर चाहिँ अब नाम लेखाउनुहुन्थ्यो, अनि भोलिन्टियर पनि भएको थिएँ म।
हो हो हजुर
अनि त्यहीँदेखि पनि अलिकता अनि सजिलो भयो मलाई, पहिल्यैदेखि नै अलिकता लिडरसिपको त्यो क्वालिटीहरू चाहिँ गेन भयो होइन बिस्तारै बिस्तारै।
हो। ए भनेपछि स्कुलबाट नै एउटा फ्युचरको कुराहरू होइन विद्यालयबाट नै त्यो एउटा निर्दिष्ट हुँदो रहेछ होइन। भनेपछि विद्यालयमा दिइने जसो तपाईँ हाउसको पनि क्याप्टेन होइन, गर्ल्सको त्यो एउटा हाउस क्याप्टेन हुने अनि भोलिन्टियर बन्ने, कुनै सर्भिसको लागि अगाडि बढ्ने भने यस्ता कुराहरू त्यसैमा टेकेर होइन त्यसले गर्दा भोलिको यो देशको होइन हरेक कुरा तहमा पुग्न सकिँदो रहेछ भन्ने कुराको उदाहरण तपाईँसँग छ।
हजुर हजुर
भनेपछि अब अर्को कुरा, अब तपाईँले खेलको त्यो उचाइसम्म पुग्दै गर्दा अब जस्तो महिला राष्ट्रिय महिला टिमको सदस्य हुँदै महिला एसियन कप होइन, नेपाली महिला पुरुष क्रिकेट टिमले त अब वर्ल्ड कप दुईचोटि खेलिसक्यो होइन राष्ट्रिय, भनेपछि महिलाको टिमले महिला राष्ट्रिय क्रिकेट टिमले त एसियन कपसम्म मात्र अनुभव थियो।
हजुर हजुर हजुर।
भनेपछि त्यो अनुभवलाई होइन नेपालीहरूले त्योलाई साट्दै हामीले होइन साँच्दै कसरी एउटा वर्ल्ड कपसम्म पुग्न सकियो त? अनि त्यसको पछाडि वर्ल्ड कप पुग्नलाई जस्तो तपाईँ टेस्ट खेल्ने देश पाकिस्तानसँग पनि खेल्नुभयो, भनेपछि त्यो चुनौतीलाई पार गर्नलाई कसरी सम्भव भयो त?
हाम्रो I think सबभन्दा अहिले लामो क्याम्प भनेकै यो 19को क्याम्प भएको थियो।
हजुर
अनि यसमा चाहिँ अब हाम्रो सुरुमा क्याम्पमा चाहिँ धेरै नै स्टुडेन्ट मतलब हामी प्लेयरहरूलाई बोलाउनु भएको थियो, अलि लामो क्याम्प भएको थियो। अनि प्लस अनि इन्डियाको हाम्रो त्यहाँ ट्रेनर दिदी नै आउनुभएको थियो कि, फिजिकल ट्रेनर दिदी।
हजुर
अनि उहाँ हुनाले चाहिँ अनि हाम्रो डाइटहरूमा चाहिँ धेरै नै डाइटहरूलाई चाहिँ प्रायोरिटी बढी दिनुभएको थियो।
हजुर
अनि त्यसपछि चाहिँ अनि फिजिकल एक्सर्साइजलाई पनि धेरै नै प्रायोरिटी दिनुभएको थियो। अनि प्लस हामीले जो बेसिकहरू छ नि त्यसलाई पनि बेसिकहरूलाई चाहिँ अलिक बढी नै प्र्याक्टिस गरेको थिएँ, जसले चाहिँ हाम्रो म्याचमा चाहिँ बेनिफिट गर्थ्यो।
ए ए
अनि धेरैजना अनि लामो क्याम्प भएको हुनाले म्याचेसहरू पनि धेरै नै खेलियो। अनि धेरैजना ग्यादर भएकोमा चाहिँ अनि म्याचेसहरू बढी भएपछि चाहिँ अनि अलिक प्रोग्रेसिङहरू पनि धेरै नै भयो। अनि त्यही भएर पनि हामीले अचिभ गरेँ। फर्स्ट गेम चाहिँ हाम्रो दुबईमा थियो। अनि त्यहाँमा दुबईमा चाहिँ हामी क्वालिफायर भइसकेपछि फेरि एसिया कप खेल्न हामी मलेसिया गएको थियौँ।
ए
अनि मलेसियामा चाहिँ हामीले पाकिस्तानलाई चाहिँ जितेँ हामीले त्यो टिमलाई चाहिँ।
हो, पक्कै पनि होइन, देशको एउटा राष्ट्रिय टिमबाट प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय फिल्डमा देशको नाम इज्जतलाई बढाउनु होइन, यसरी एउटा सङ्घर्षकै एउटा त्यसको परिणाम हो होइन। भनेपछि आज हामी चैतन्य पाठशालाको यो स्टुडियोमा यसरी कुरा गरिरहँदा तपाईँले एउटा चैतन्य पाठशालाको पूर्व विद्यार्थीको जुन परिचय दिनुहुन्छ होइन। तपाईँलाई हामीले यो विद्यालयको वार्षिक उत्सवमा पनि एउटा चैतन्य साधना होइन, उत्कृष्ट खेलाडी होइन, सम्मान पनि प्रदान गरी तपाईँले प्राप्त गर्नुभयो।
हजुर
त्यो तपाईँ त्यसको एउटा भागीदार होइन, त्यसको हिस्सेदार हो होइन, तपाईँ त्यसको एउटा स्वाभाविक तपाईँले गरेको एउटा कर्मको फल हो।
हजुर
हामीले सम्मान गर्ने अझै पनि अब सम्मान भनेको खेलाडीको त्यो सङ्घर्षको एउटा आफ्नै एउटा कथा छ होइन, गाथा छ। भनेपछि त्यो तपाईँ अरू विद्यार्थीहरू जसरी अहिले चैतन्य पाठशालामा पढ्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ एउटा होइन अहिलेको खेलाडीको हिसाबले, यो चैतन्य पाठशाला पूर्व विद्यार्थीको हिसाबले?
हजुर, म धेरै नै प्राउड फिल गरिरहेको थिएँ त्यतिखेर।
हजुर,
I think सबै स्टुडेन्टको एउटा कसै कसैको ड्रिम हुन्छ होला, I think म्याक्सिममको हुन्छ कि आफूले पढेको स्कुलबाट सम्मान पाऊँ भन्ने चाहिँ धेरैको ड्रिमै हुन्छ यो स्टुडेन्टको। अनि हाम्रो आदरणीय CEO Ganesh Prasad Joshi sir हुनुहुन्छ, उहाँले गर्दाखेरि चाहिँ मैले त्यो अपर्च्युनिटी पाएँ। अनि त्यही भएर चाहिँ म धेरै नै खुसी छु। अनि उहाँले जुन वर्कहरू गर्नुभएको छ स्टार्टिङदेखि, I think stone ब्रिजदेखि नै उहाँ हामीसँग हाम्रो स्कुलसँग आबद्ध हुनुहुन्थ्यो।
हो, उहाँ स्टोन ब्रिजको संस्थापक पनि हो, नामकरण गर्ने र अहिले चैतन्य पाठशालाको पनि उहाँ नामकरण।
हजुर हजुर हजुर, उहाँले गर्दा जुन अहिले यो एउटा ब्रान्ड बन्न गएको छ यो चैतन्य पाठशाला चाहिँ होइन, धेरै नै ठुलो I think उहाँको योगदान छ यसमा चाहिँ, भूमिका छ होइन। त्यही भएर चाहिँ मेरो तर्फबाट चाहिँ म आफू उहाँलाई चाहिँ धेरै नै thank you भन्न चाहन्छु। किनभने चाहिँ उहाँले चाहिँ I think एउटा स्टुडेन्ट कुनै पनि फिल्डको कुनै पनि प्लेयरहरू या कुनै पनि जो पनि भनौँ कुनै विद्यार्थीले कुनै कुरालाई अचिभ गर्छ भनेपछि चाहिँ जबसम्म उसलाई चाहिँ यसरी प्रायोरिटी संस्था के अरे सोसाइटीको अगाडि चाहिँ यसरी मान्यता दिए जस्तो चाहिँ देखाउँदैन भनेपछि चाहिँ उसलाई थाहा हुँदैन कि मैले के गरेछु अहिलेसम्म भनेर। I think मैले गेम खेलेर आइसकेपछि चाहिँ उहाँले स्कुलमा चाहिँ अब यसरी बोलाउँदाखेरि चाहिँ सबैको अगाडि चाहिँ सम्मान गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यतिखेर चाहिँ धेरै नै खुसी लाग्यो, धेरै नै प्राउड फिल गरिरहेको थिएँ म। I think मेरो मम्मी पनि हुनुहुन्थ्यो, ड्याडी हुनुहुन्थ्यो, फ्यामिली। मैले चाहिँ अब एब्जर्भ गरेको चाहिँ पहिलाको भन्दाखेरि चाहिँ अहिले चाहिँ धेरै नै डेभलप भइसकेको छ हाम्रो स्कुल।
हजुर
अनि अब पहिला हामीले स्टार्टिङमा पढ्ने बेला चाहिँ अब भेनमा आउँथ्यौँ हामी, अनि त्यसपछि चाहिँ इच एन्ड एभ्रिथिङ अब फेसिलिटीहरू बेसिक निडहरू पनि अब थिन त सब थियो, बरु अलिकति अब कम थियो भनौँ है।
हजुर, हो हो, हजुर, सीमित थियो।
तर अब अहिले हेर्दाखेरि चाहिँ अब यस्तो इन्भाइरोमेन्ट हेर्छु, मलाई यति नै खुसी लाग्छ।
हो,
अब के अरे यो स्टुडेन्टहरूको चाहिँ एक्टिभिटी छ त्यसलाई बढी नै मान्यता दिनुभएको छ हजुरहरूले। जो अब अस्ति नै प्रोग्राम भएको बेला नि स्टुडेन्टहरूले जुन ड्र गरेको थियो अनि टेक्नोलोजीको त्यो इन्स्ट्रुमेन्टहरू जो बनाएको थिए सबै हेर्दाखेरि चाहिँ राम्रो लाग्यो मलाई।
हजुर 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 हजुर,
अनि यो सुविधाहरू घर घर जाने जुन बसहरू लगाउनु भएको छ, पहिला त त्यति पनि थिएन, हामीलाई हिँडी हिँडी जानु पर्थ्यो, अब हुन त भेन आएपछि त्यही पनि अब अहिले हेर्दाखेरि चाहिँ धेरै नै फेसिलिटी यताउता हेर्दाखेरि चाहिँ मलाई त धेरै नै म यति नै खुसी भएको छु।
हो,
प्लस मलाई प्राउड नै लाग्छ कि मेरो स्कुल हो पहिला पढेको भन्दाखेरि चाहिँ।
हो
अनि मसँगको अब स्टुडेन्टहरूलाई चाहिँ म अब के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब मैले चाहिँ अब हामीले चाहिँ त्यस्तो फेसिलिटी थिएन तर एजुकेसन राम्रो थियो, त्यही भएर यहाँसम्म पुगेँ।
हो,
तर अहिले त फेसिलिटी पनि छ नि त भनेपछि चाहिँ कति राम्रो भएको छ भन्ने चाहिँ म भन्न चाहन्छु। मेन कुरा चाहिँ अब पहिला एउटा चिज थियो र म यहाँसम्म पुगेँ है भनेपछि चाहिँ I think अहिले त दुइटै कुरा छ भनेपछि अहिलेको स्टुडेन्टहरूलाई चाहिँ धेरै बेनिफिट छ जस्तो चाहिँ मलाई लाग्छ।
एकदम राम्रो, हो,
जो अहिले यहाँ चैतन्य पाठशालामा हुनुहुन्छ जति पनि विद्यार्थीहरू होइन, उहाँहरूले चाहिँ I think धेरै नै बेनिफिट र सजिलो हुनेछ फ्युचर अगाडि बढ्नको लागि जस्तो लाग्छ मलाई।
धेरै राम्रो। अनि अब स्कुलको कुरा गरौँ होइन, विद्यालय जीवनमा तपाईँले अब एउटा विद्यार्थीको रूपमा नियमित अध्ययन गरिरहँदा होइन, विभिन्न कार्यक्रममा सहभागी भइरहँदा अब थुप्रै तपाईँसँग अनुभवहरू छन्, सम्झनाहरू छन् होइन, विभिन्न कुराहरू एउटा एक दशकभन्दा बढी समय एउटा विद्यालयमा बिताएको भनेपछि ती समयलाई सम्झिँदा त्यसमा महत्त्वपूर्ण स्मरण गर्न लायक कुनै घटना छ भने भन्नुहोस् न।
अब हुन त धेरै छ, अलि इन्ट्रेस्टिङै थियो मेरो स्टुडेन्ट लाइफ चाहिँ।
हजुर
तर मलाई हाम्रो एउटा सर हुनुहुन्थ्यो, हाम्रो नेपाली सर हुनुहुन्थ्यो उहाँ।
हजुर
अनि उहाँ सरले चाहिँ जहिले पनि हामीलाई पढाउने बेला चाहिँ कुराहरू भन्नुहुन्थ्यो क्या, इक्जाम्पल सहित।
हजुर, केशव पौडेल सर।
अनि त्यो हजुर हजुर, उहाँ हाम्रो केशव सर हुनुहुन्थ्यो, उहाँले चाहिँ अब कुराहरू भन्नुहुन्थ्यो होइन।
हजुर हजुर
अनि त्यो कुराहरू त्यतिखेर चाहिँ अनि किन भन्नुहुन्छ भनेर रिस उठ्ने कि अब प्रायः हामी त्यो मिनिङ पनि खासमा एक्चुअलमा भन्नु चाहिँ के भएको भनेर खोज बुझ्दैन, बरु उहाँले इक्जाम्पल दिँदाखेरि चाहिँ मन पर्थेन, अब किन होला यस्तो भन्ने सोच्थेँ, तर त्यो कुराहरू जति पनि भन्नुहुन्छ त्यो अहिले रियालिटीमा चाहिँ सही भन्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ क्या।
हजुर हजुर
अनि त्यही भएर चाहिँ म जति पनि स्टुडेन्टहरू छन्, उहाँ टिचरहरूले कुनै इक्जाम्पल दिएपछि चाहिँ कुनै सम्झाइराख्नु भएको छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ एज अ पोजिटिभ रूपमा लिनु होला भन्ने चाहिँ म चाहन्छु। किनभने चाहिँ पछि गएर त्यो कुराहरूलाई सम्झिँदाखेरि सरले राम्रै भन्नुभएको रहेछ भन्नुभन्दा त्यति बेला नै सम्झेको राम्रो होला जस्तो मलाई लाग्छ।
ए एकदमै धेरै राम्रो। अनि अब तपाईँले अब अहिले खेल एउटा खेलाडी हुनुहुन्छ अब होइन, आफू एउटा अन फर्ममा हुनुहुन्छ, अबको फेरि पनि टुर्नामेन्टहरू छ, राष्ट्रिय खेलहरू होइन अगाडि छ, दशौँ राष्ट्रियको पनि तयारीमा हुनुहुन्छ तपाईँ होइन, अहिले एकदम फर्ममा सुदूरपश्चिमबाट त्यो दशौँमा होइन गोल्ड मेडल जित्ने हिसाबले तयारीमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
मलाई लाग्छ तपाईँसँग अनुभवहरू छ, अन्तर्राष्ट्रिय अनुभव छ, वर्ल्ड कपको अनुभव छ, एसिया कपमा होइन, अब त त्यसै गरी तपाईँ अन्डर 19 को भाइस क्याप्टन भएर अन्तर्राष्ट्रिय फिल्डमा पनि टिमको नेतृत्व गर्नुभएको छ, भनेपछि सुदूरपश्चिमबाट क्याप्टेन हुनुभएको छ। भनेपछि नेतृत्वदायी भूमिकामा रहँदा भनेपछि अबको 5-10 वर्षमा अब तपाईँ आफूलाई कुन कहाँ पाउनुहुन्छ?
मलाई चाहिँ अब यत्रो अब कति भयो, I think 6 years भयो म क्रिकेट फिल्डमा लागेको चाहिँ।
हजुर हजुर।
अनि अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि भोलिको दिन अब मैले मेरो देशको लागि क्रिकेटबाट चाहिँ के गरेँ भन्ने चाहिँ मलाई नलागोस्। त्यही भएर चाहिँ मेरो अब लक्ष्य लास्ट लक्ष्य चाहिँ के छ भन्दाखेरि क्रिकेटको फिल्डमा आफ्नो देशलाई जो जसले थाहा छ नेपाल भनेको चाहिँ कुन ठाउँ हो भनेर जुन मान्छेहरू यस्तो सोध्छन् उनीहरूलाई चाहिँ लागोस् कि अनि नेपाल पनि ठाउँ छ, त्यसमा यस्तो यस्तो प्लेयरहरू छन् भनेर चाहिँ चिनुन् भन्ने चाहिँ मेरो सपना छ।
भनेपछि यो देशको पहिचानलाई अन्तर्राष्ट्रिय फिल्डमा अझ होइन आज पुर्याउने होइन आफ्नो एउटा जीवनको उद्देश्य अझै बाँकी तपाईँले, किनभने कुनै पनि पछुतो नहोस्, मैले देशको लागि, मातृभूमिको लागि होइन र यो माटोको लागि केही गर्न पाएन भन्ने त्यो पछुतो नहोस् भनेर तपाईँ त्यो लेभलबाट आफूलाई प्रस्तुत गर्दै अझ होइन 5-10 वर्षमा आफूलाई स्थापित खेलाडी यो देशको लागि अझ होइन खेल्ने ठुलो आकाङ्क्षा छ, इच्छा छ, शुभकामना छ तपाईँको लागि होइन, यो देशको लागि अझै सफलता मिलोस् होइन।
हजुर
भनेपछि अब हामी कार्यक्रमको अब होइन कुराकानीकै क्रममा अरू अब अन्ततिर छौँ। भनेपछि यो विद्यालय चैतन्य पाठशालाको अब हामी अरू कार्यक्रममा पनि छौँ आगामी शैक्षिक सत्रमा। अनि तपाईँ यो विद्यालयलाई केही सुझाव सल्लाह एउटा संस्थालाई दिने एउटा पूर्व विद्यार्थीको हिसाबले होइन हामीले गरिरहेका क्रियाकलापहरू समाजको लागि होइन, समाज रूपान्तरणको लागि, सामाजिक उत्तरदायित्वका कुराहरूमा समेटेर यो विद्यालयलाई केही सुझाव सल्लाह छ भने कृपया।
म चाहिँ अब यो पेजको चाहिँ अपडेटहरू हेरिरहेको हुन्छु अनि मलाई चाहिँ धेरै नै राम्रो लाग्छ, किनभने चाहिँ एक्स्ट्रा एक्टिभिटीमा पनि धेरै नै अगाडि हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ है।
हजुर हजुर
अब हजुरले जुन अब अस्ति नै जो बाहिर गएर डोनेसन दिनुभयो होइन, दुर्गम ठाउँमा गएर अब स्टुडेन्टहरूलाई त्यहाँ बुकहरू एभाइलेबल दिनुभयो, ब्याग दिनुभयो, त्यो चाहिँ मलाई यति नै धेरै नै राम्रो लाग्यो।
हजुर हजुर
अनि प्लस यहाँ अब के अरे क्लिन इन्भाइरोमेन्टको पनि प्रोग्राम भएपछि चाहिँ त्यसमा पनि अलिक एक्टिभ हुनुहुन्छ नि त अब यो स्कुलमा, त्यही भएर पनि राम्रो लाग्छ कि अब अपडेटहरू आफ्नो स्कुलको कहीँ अर्को ठाउँमा पनि देखेपछि अनि चाहिँ अनि राम्रो लाग्छ आफूलाई धेरै नै।
हजुर हजुर हो
अनि त्यो कुराहरू पनि I think मलाई चाहिँ जुन जुन वेमा गइरहेको छ नि अब त्यही वेमा अझ कन्टिन्यू गइरहेपछि चाहिँ I think अब भन्न पनि सकिनँ, धेरै नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर। अब तपाईँले एउटा खेलाडीको रूपमा आफूलाई स्थापित एउटा परिचय स्थापित गरिरहँदा सुदूरपश्चिमबाट स्टार्टिङ गरेर होइन राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा आफूलाई स्थापित गर्दै एउटा क्रिकेट प्लेयर र टिमको गरिमा र इतिहासलाई कायम गर्दै जसरी सुदूरपश्चिमभित्रको हाम्रो उपमहानगरपालिकाले पनि तपाईँको तस्बिरहरू होइन वालहरूमा देखिन्छ भनेपछि यो एउटा हाम्रो पहिचान हो, आफ्नो गौरव हो, अरूको लागि पनि मोटिभेसन हो। तपाईँ कसरी एउटा मोटिभेसन अर्काको लागि मोटिभेसनको आज बनिरहँदा तपाईँले बोलेको कुरा धेरैले सुन्छन्, अब त्यो मोटिभेसनको कुरा बन्छ भनेपछि तपाईँ पनि त कसैबाट मोटिभेटेड हुनुहुन्छ, घर परिवार आमा बुवा, भनेपछि त्यो मोटिभेसनको पार्ट के हो त तपाईँको लागि?
हजुर, मेरो चाहिँ मेरो मम्मी हुन्, उहाँ चाहिँ आफ्नो उहाँ नै मेरो इन्सपिरेसन हुन्।
हजुर
किन भनेपछि जस्तो पनि क्रिटिकल सिचुएसन छ मैले चाहिँ हेरेको छु नि त सानैदेखि, उहाँ चाहिँ धेरै नै आफ्नो वर्कप्रति चाहिँ डेडिकेसनको साथमा काम गर्ने अनि मेहनती हुनुहुन्छ कि।
हो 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 हो।
अनि उहाँलाई हेर्दाखेरि पनि अनि आफूलाई चाहिँ अनि आफ्नो मम्मीलाई हेर्दाखेरि चाहिँ मम्मी अब एज पुगेको मान्छे अब यतिसम्म हार्डवर्क हुनुहुन्छ, यतिसम्म माइन्ड स्ट्रङ हुनुहुन्छ भनेपछि चाहिँ हामीले चाहिँ अझ बढी हुनुपर्छ, हामीले चाहिँ हार मान्नु हुँदैन भन्ने चाहिँ जस्तो लाग्छ। अनि त्यही भएर चाहिँ म स्ट्रङ हुने भनेको मेरो मामुलाई हेरेर हो, त्यही भएर चाहिँ मेरो इन्सपिरेसन भनेकै मेरो मामु हो।
एक अभियसली पक्कै पनि अब आमाले जुन प्रकारको डिटर्मिनेसन सहित होइन, एउटा डिटरमाइन्ड रूपमा होइन कसरी काममा लाग्नुपर्छ र होइन स्ट्रङ माइन्डका साथ लाग्नुपर्छ भन्ने जसरी होइन आमाले जसरी तपाईँलाई प्रेरित गरेर होइन हरेक कुरा तपाईँले गर्ने कुरा जोसुकै क्रिटिकल सिचुएसनमा पनि सपोर्ट गरेर त्यही सपोर्टकाले गर्दा आज अगाडि बढ्नलाई आज होइन सफल हुनुभएको छ। पक्कै पनि त्यो आमाको तुलना कसैसँग पनि गर्न सकिँदैन ओभियसली होइन। भनेपछि अब यसरी एउटा सफल प्लेयर भएर होइन एउटा देशको लागि खेल्ने के खेलाडीले आफ्नो स्वास्थ्यको लागि खेलाडी, राष्ट्रको लागि खेलाडी भन्ने जुन नारा छ होइन, खेल के राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल भन्छौँ नि, त्यो मूल मन्त्रलाई साकार पार्नको लागि एउटा खेलाडीले पसिना बगाउँछ होइन देशको लागि विदेशी भूमिमा राष्ट्रको झन्डालाई उचाएर, त्योभन्दा एउटा निस्वार्थ र देशको लागि खेल्ने एउटा व्यक्ति होइन स्वच्छ व्यक्ति सायद मलाई लाग्छ कोही होइन। त्यसैले खेलाडीको सम्मान गर्न सक्नुपर्छ, एउटा खेलको पहिचान बुझेर सम्भावना हेरेर होइन राज्यले पनि हामी सबैले समाज सबैले एउटा खेलाडीको लागि हामीले उत्साह दिनुपर्छ, प्रेरणा दिनुपर्छ, उहाँहरूलाई हामीले यस्ता हरेक कुराहरूमा उनलाई अवसर दिनुपर्छ। त्यसैले आजको यो बसाइमा चैतन्य संवादको बसाइमा हाम्रो विद्यालयका पूर्व विद्यार्थी U19 world Nepali राष्ट्रिय महिलाको टिमको सदस्य, वर्ल्ड कप प्लेयर, उहाँले आफ्ना सपना, सङ्घर्ष र सफलताका कुराहरू हामीमा साट्नुभयो। पक्कै पनि उहाँको कुरा सुन्दा धेरै विद्यार्थीको लागि एउटा प्रेरणाको कुरा हुनसक्छ। एउटा कसरी एउटा विद्यार्थी कसरी एउटा सफल वर्ल्ड कप प्लेयर बन्छ, एउटा कक्षा कोठामा मात्र सिकाइ नभएर सिकाइ भन्ने कुरा जीवनका विभिन्न आयामहरूमा, विभिन्न कालखण्डहरूमा, विभिन्न परिवेशमा सिकिन्छ र त्यसलाई हामीले डिटरमाइन्डका साथ, धैर्यताका साथ, हाम्रो दृढ सङ्कल्पका साथ हामी त्यसमा लाग्यो भने पक्कै पनि सफल हुन सकिन्छ भन्ने उहाँहरू अनुभव उहाँले साट्नुभयो। पक्कै पनि यो विद्यालय चैतन्य पाठशालाले अवलम्बन गरेको एउटा जो हाम्रो अवधारणा छ, शिक्षा, संस्कार, संस्कृति, प्रकृति र वेद र विज्ञान रलाई समेट्दै हामी समाजलाई एउटा सहृदय समाज बनाउने, आदर्श समाज बनाउने, आदर्श अभिभावक, आदर्श विद्यार्थी र आदर्श शिक्षक भन्ने हाम्रो मूल नारा छ। त्यसैले यो सहकार्य अगाडि बढ्यो भने, साझेदारी अनुसार अगाडि बढ्यो भने पक्कै पनि हामी यो चैतन्य पाठशालाको आगामी यात्रा हुन सक्छ। अब हामी नयाँ वर्षको उसमा छौँ, नयाँ शैक्षिक सत्रको उसमा छौँ।
हजुर,
अब नयाँ शैक्षिक सत्रमा अब होइन के भन्नुहोस्, के सन्देश छ?
सबैलाई शुभकामना छ नयाँ वर्षको। अनि
नयाँ शैक्षिक सत्रमा जसो यो विद्यालयलाई कसैले अब यो पठन पाठनको लागि होइन विद्यालयलाई रोजाइ गर्यो भने, रोज्यो भने तपाईँहरूलाई के भन्नुहुन्छ? नयाँ यो भर्नाको लागि हामी यो गरेका छौँ।
मलाई चाहिँ राम्रो छ, सबै चिज राम्रो देखेको छु। कुनै पनि यस्तो कुनै पोइन्ट छैन कि यो छैन भन्ने चाहिँ कुनै पनि कुनै एउटा त्यस्तो बाटो छैन जस्तो मलाई लाग्छ। एउटा विद्यालयमा हुने पर्ने सबै चिजहरू चाहिँ एभाइलेबल छ। टिचर अब फेसिलिटी पनि अब भन्नु कम्प्युटर क्लास यति राम्रो बनाउनु भएको छ, अब स्कुल बसहरू पनि यति राम्रो राम्रो फेसिलिटी छ, इन्भाइरोमेन्ट पनि राम्रो छ, बोट बिरुवाहरू सबै चिज इन्भाइरोमेन्टलाई लिएर पनि धेरै नै सराउन्डिङलाई चाहिँ राम्रोसँग डेकोरेसन गर्नुभएको छ।
हजुर,
जुन I think सबै नै मलाई कुनै पनि त्यस्तो हुन्छ नि गुनासो छैन कि यो छैन यो स्कुलमा भन्ने जस्तो चाहिँ छैन होइन, सबै चिज छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर I think जति पनि हुनुहुन्छ जो चैतन्य पाठशालामा आउने इन्ट्रेस्टेडहरू छ उहाँहरू सबैलाई चाहिँ welcome छ मेरो तर्फबाट, आउनु होला।
हस्, धेरै धेरै धन्यवाद आजको यो समय र सन्दर्भ र संवादको लागि। हस्, धन्यवाद।
हस्, thank you.